ल स्टार्ट गरौँ। त्यसो भए हामीले अस्तिको लेक्चरमा चाहिँ के पढेका थियौँ भने न्युट्रल एक्सिसको मिनिङ मात्रै हामीले हेरेका थियौँ। यो न्युट्रल एक्सिस भनेको के हो? ल फेरि म एकचोटि रिपिट गरिदिन्छु। जसरी कुनै पनि बिमको सेक्सनलाई अथवा कुनै पनि बिमलाई हामीले माथिबाट लोडिङ दिँदा, माथिबाट हामीले लोडिङ दियो भने चाहिँ यो केही न केही डिफर्मेसनमा जान्छ। यो डिफर्मेसनमा केही यसरी जाला, यसरी जाला डिफर्मेसनमा। यदि यो माथिको पोर्सन हेर्छौँ भने माथिको पोर्सन सबै यसरी सेन्टरतिर आउन खोजिरहेको हुन्छ, मतलब कम्प्रेस हुन खोजिरहेछ, सानो हुन खोजिरहेछ। त्यसरी नै यो तलको फाइबर हेर्छौँ भने यो सबै बाहिरतिर जान खोजिरहेछ, मतलब ठुलो हुन खोजिरहेछ। यसको मतलब यो माथिको पोर्सन चाहिँ कम्प्रेसनमा छ र यो तलको पोर्सन टेन्साइलमा छ। अब कम्प्रेसनबाट टेन्साइल स्ट्रेसमा आउँदा चाहिँ बीचमा एउटा यस्तो कुनै सेक्सन होला जहाँ न त कम्प्रेसन होला न त टेन्साइल होला, मतलब त्यहाँको स्ट्रेस के होला त जिरो होला। यो जुन लाइन हामीले देखिरहेछौँ यहाँ के छ त स्ट्रेसको भ्याल्यु जिरो छ, त्यहाँ न त कम्प्रेसन छ न त टेन्साइल छ। र यो लाइनभन्दा माथि चाहिँ कम्प्रेसन र यो लाइनभन्दा तल टेन्साइल। अब यो जुन लाइन हामीले देखिरहेछौँ त्यो भनेको इमेजिनरी लाइन हो, एक्चुअलमा चाहिँ त्यो लाइन हुँदैन। यो लाइन भनेको इमेजिनरी लाइन हो। त्यो लाइनलाई हामीले के भन्छौँ त न्युट्रल एक्सिस भन्छौँ। जस्तै हुन त खासमा एउटा लेयर नै हुन्छ पुरै। यदि मैले यसको 3D diagram बनाएँ भने यसरी जुन यो हामीले यो फिगरमा हेरेका थियौँ, यहाँ हेर त यो एउटा लेयर नै देखिरहेछ नि हामीलाई, यो हो, त्यो लेयरलाई न्युट्रल लेयर भनिन्छ। र यही लेयर यदि यहाँ यसो क्रस सेक्सनमा आएर यसरी इन्टरसेक्ट गर्दा एउटा लाइन मात्रै देखियो हामीलाई, त्यही लाइनलाई नै न्युट्रल एक्सिस भनिन्छ। र त्यो न्युट्रल एक्सिसमा स्ट्रेसको भ्याल्यु कति हुन्छ? जिरो हुन्छ। सो हामीसँग चाहिँ दुईटा न्युट्रल एक्सिस हुन्छ, एउटा त actual neutral axis. Actual neutral axis भनेको अब सेक्सन अनुसार चाहिँ त्यो कति कतिमा जिरो भइरहेछ, यो स्ट्रेस कहाँ कहाँ जिरो भइरहेछ त्यो कुरा हामीले हेर्छौँ। जस्तै हुनसक्छ कसैको न्युट्रल एक्सिस यहाँ छ भने कसैको न्युट्रल एक्सिस यहाँ बिचमा होला, कसैको न्युट्रल एक्सिस यहाँ तल होला। सो त्यो धेरै कुरामा डिपेन्ड गर्छ। यो भनेको हाम्रो एक्चुअल न्युट्रल एक्सिस भयो। ल त्यो भनेको चाहिँ हाम्रो एक्चुअल न्युट्रल एक्सिस भयो जुन कि जहाँ पनि हुन सक्छ। अर्को हुन्छ एउटा, यसलाई चाहिँ एक्चुअल न्युट्रल एक्सिस, यसलाई हामीले एन भनेर डिनोट गर्छौँ है। डब्लुएसएममा एक्चुअल न्युट्रल एक्सिसलाई हामीले एन भनेर डिनोट गर्छौँ। र अर्को हुन्छ हामीसँग critical neutral axis. Critical neutral axis. अब यो क्रिटिकल न्युट्रल एक्सिस भनेको के हो भने म्याक्सिमम कति न्युट्रल एक्सिससम्म, मतलब म्याक्सिमम कति डेप्थसम्म चाहिँ न्युट्रल एक्सिस पोसिबल छ। यदि हामीले म्याक्सिमम रेन्फोर्समेन्ट हालिदियौँ भने, ब्यालेन्ससम्मकै रेन्फोर्समेन्ट हामीले हालिदियौँ भने म्याक्सिमम क्रिटिकल यो सरी म्याक्सिमम न्युट्रल एक्सिस चाहिँ कति पोसिबल छ त, कतिसम्म त्यो सेफ हुन सक्छ हो, त्यो न्युट्रल एक्सिसको पोजिसनलाई अथवा डेप्थलाई हामीले के भन्छौँ त क्रिटिकल न्युट्रल एक्सिस भन्छौँ। अब यो दुइटैको फर्मुला हामीले पछि निकाल्छौँ र यो दुइटै हामीले चेक गर्नुपर्छ न्युमेरिकलमा। सो यसको लागि चाहिँ अब हामीले के गर्नु पर्यो भने पोजिसन अफ न्युट्रल एक्सिस निकाल्नु पर्यो। अब पोजिसन अफ न्युट्रल एक्सिस भनेको जस्तै यो मेरो बिमको सेक्सन छ भने माथिबाट यसको कति डेप्थ होला है, यो सबभन्दा टपमोस्ट फाइबर जुन छ नि त्यहाँबाट यसको डेप्थ कति होला, मतलब यो जुन एन छ हाम्रो न्युट्रल एक्सिस, यो एन को भ्याल्यु कति होला त माथिबाट, त्यो अब हामीले निकाल्न गइरहेका छौँ पोजिसन अफ न्युट्रल एक्सिस। त्यसको लागि चाहिँ हामीसँग दुईटा मेथड छ। फर्स्ट मेथडमा चाहिँ कन्क्रिट र स्टिलको स्ट्रेस हामीलाई नोन हुन्छ भने पछाडि जुन हामीले टेबल नम्बर 21 र 22 मा हेरेका थियौँ नि, हो त्यो भ्याल्यु चाहिँ हामीलाई नोन हुन्छ, that is sigma CBC र अर्को चाहिँ सिग्मा एसटी, यो दुईटा हामीलाई नोन हुन्छ। अर्को मेथड कुन छ भने हामीलाई बिमको डाइमेन्सन र एरिया अफ स्टिल नोन हुन्छ। बिमको डाइमेन्सन भनेको बिमको ब्रेथ र बिमको डेप्थ, यो कुरा चाहिँ हामीलाई थाहा हुन्छ। अर्को चाहिँ एरिया अफ स्टिल भनेको एएसटी हामीलाई थाहा हुन्छ। सो यो दुईटा थाहा भएर चाहिँ एकचोटि हामीले निकाल्न सक्छौँ। अर्को चाहिँ के छ भने स्ट्रेस थाहा छ भने हामीले निकाल्न सक्छौँ। तर त्यसको लागि चाहिँ हामीलाई यो स्ट्रेस डायग्राम थाहा हुनु पर्यो। स्ट्रेस डायग्राम हामीले पहिले पनि हेरेका थियौँ।
र म एकचोटि फेरि रिपिट गरिदिन्छु है। यो स्ट्रेस डायग्राम थाहा छ भने चाहिँ हामीले आफैले निकाल्न सकिहाल्छौँ फर्मुला, र यदि यो स्ट्रेस डायग्राम थाहा छैन भने चाहिँ हामीलाई गाह्रो हुन्छ, त्यो म पहिले नै भनिदिइरहेको छु है। जस्तै कुनै एउटा सेक्सन छ हामीसँग, यहाँ फिगरमा सेम यही कुरा म बनाउन गइरहेको छु, फेरि एकचोटि एक्सप्लेन गरेर यतिकै। एउटा सेक्सन छ हामीसँग, बिमको सेक्सन, बिमको विड्थ चाहिँ बी दिएको छ। यहाँ हामीले रेन्फोर्समेन्ट प्रोभाइड गरेका छौँ, मानौ तिनवटा रड छ हामीसँग अहिले। सो सबभन्दा माथिबाट लिएर यो रेन्फोर्समेन्टको बिचसम्म, यसको सिजीसम्म, यो रेन्फोर्समेन्टको ठ्याक्कै बिचसम्म, यो डेप्थलाई हामीले इफेक्टिभ डेप्थ भन्छौँ। यो डेप्थलाई के भनिन्छ? Effective depth. र यहाँदेखि यो टोटल लिन्छौँ भने यसलाई भनिन्छ ओभरअल डेप्थ डी। अब यो ओभरअल डेप्थबाट यदि मैले यो इफेक्टिभ कभर घटाइदिएँ भने, कभर पनि दुई टाइपको हुन्छ है, याद दिने। जस्तै मैले यसरी एउटा दुईटा तिनटा यसरी मैले देखाएँ। यदि तिमीले यहाँबाट लिँदैछौ भने, यसको यो फेसबाट यो भ्यालु लिँदैछौ भने यसलाई भनिन्छ क्लियर कभर है। यसको फेसदेखि लिएर यो तलसम्मको भ्यालु लियो भने यसलाई भनिन्छ क्लियर कभर। तर यसको ठ्याक्कै बीचबाट तिमीले यदि लिँदैछौ भने यसलाई भनिन्छ इफेक्टिभ कभर, यसलाई भनिन्छ इफेक्टिभ कभर। अब यो टोटल डेप्थबाट मैले यदि इफेक्टिभ कभर घटाइदिएँ भने मलाई इफेक्टिभ डेप्थ आउँछ सानो डी। यो भयो मेरो एउटा सेक्सन। अब यो सेक्सनमा मानौ यहाँ कतै न्युट्रल एक्सिस होला, यो छ मेरो न्युट्रल एक्सिसको लाइन। अब मैले स्ट्रेस डायग्राम बनाउँदा लाइन कसरी तान्ने भने मानौ यहाँदेखि ठ्याक्कै यसको सेन्टरसम्म ल्याउने हो है, योभन्दा तल नजाने, ठ्याक्कै यसको सेन्टरसम्म मैले यसरी लाइन ल्याएँ। अब यस पछाडि चाहिँ यतातिर छ मेरो कम्प्रेसिभ, यो सबै लिनियर रिलेसन छ भने सिधै स्ट्रेट लाइनले देखाउँछौँ हामीले। यो भयो मेरो कम्प्रेसिभ र हल्का यतातिर यो ठ्याक्कै यो स्ट्रेट लाइन यतातिर आउँदैन, यो स्ट्रेट छ तर यो पुरै स्ट्रेट छैन है, यहाँदेखि यहाँसम्म चाहिँ स्ट्रेट छैन, किन हामीले चाहिँ यो इक्विभ्यालेन्ट एरियावाला लिइरहेछौँ। सो यो पुरै स्ट्रेट नदेखाउने यसरी हैन, अनि डट डटमा देखाउने जसरी यो भयो। अब यो माथिको भ्याल्यु चाहिँ यहाँ त हामीले पर्मिसिबल स्ट्रेस मात्र युज गरिरहेछौँ। म्याक्सिमम पर्मिसिबल स्ट्रेस कति हुन्छ त सिग्मा सिबिसी भनेर हुन्छ। यो कुरा चाहिँ हामीले अब युज गर्छौँ। अहिलेलाई चाहिँ यहाँ सिग्मा सी मात्रै लेखिरहेछ, किन यो भनेको स्ट्रेस इन कन्क्रिट भयो। त्यसरी नै यो तल यदि तिमीले स्टिल लिइरहेछौ भने है, स्टिल सेक्सन लिइरहेछौ भने मतलब सेक्सन सरी यो सिग्मा एस मात्रै देखाउने स्टिल लिइरहेछ भने होइन। यदि यसको ठाउँमा हामीले कन्क्रिट नै युज गर्छौँ भने, इक्विभ्यालेन्ट कन्क्रिट एरिया हामीले युज गर्छौँ भने यो कति भइदिन्छ, sigma S divided by M भइदिन्छ। यो भनेको सिग्मा एसटी भयो र यो भनेको sigma S divided by M भइदिन्छ यदि हामीले इक्विभ्यालेन्ट कन्क्रिट सेक्सन युज गर्छौँ भने। र यसको टपमोस्ट फाइबरदेखि लिएर यसको यो न्युट्रल एक्सिससम्मको डेप्थलाई एन भनेर हामीले लेखिदियौँ। यो बाँकी बचेको चाहिँ यो तलको जुन छ यो टोटल डी छ भने यो कति भइदिन्छ, डी माइनस एन भइदिन्छ। यति कुरा चाहिँ हामीले याद राख्नु पर्यो। अब यो केडी भनेको के हो, डी माइनस केडी भनेको के हो, यो हामीले एकछिनमा थाहा पाउँछौँ डेरिभेसन गर्दा। ल यति कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ, यो डायग्राम हामीलाई याद हुनु पर्यो। र अहिलेलाई चाहिँ मैले यहाँ के गरेको छु हेर त, यो बी भयो, डी भयो, त्यस पछाडि यो एन भयो, यो भनेको डी माइनस एन भयो, यो माथिको सिग्मा सी, यो भनेको sigma S by M. Sigma C भनेको stress in concrete, sigma S भनेको चाहिँ स्ट्रेस इन स्टिल, तर सिग्मा एस बाई एम भनेको stress in equivalent area of concrete. यहाँ चाहिँ मैले के गरेको छु भने स्टिलको ठाउँमा चाहिँ इक्विभ्यालेन्ट एरिया राखेर गरेको छु। यो चाहिँ stress diagram for given loads भयो। अब यो केडी र डी माइनस केडी यो हामीले एकछिनमा हेर्छौँ। अब यसमा चाहिँ हामीले के गर्छौँ भने सिमिलर ट्रायङ्गलको कन्सेप्ट लाउँछौँ। अब हामीले के गर्ने हो भने सिमिलर ट्रायङ्गलको कन्सेप्ट लाउने हो। सिमिलर ट्रायङ्गलको कन्सेप्टले के भनेको छ भने जस्तै यहाँ त हामीले दुईटा ट्रायङ्गल हेर्न सकिरहेका छौँ। एउटा यो ट्रायङ्गल भयो है, एउटा यो ट्रायङ्गल छ र अर्को हामीसँग यो ट्रायङ्गल छ तलको। यहाँ दुईटा ट्रायङ्गल हामीले हेरिरहेछौँ। यो दुईटै ट्रायङ्गल चाहिँ एक अर्कासँग सिमिलर छन्। अब सिमिलर ट्रायङ्गलको कन्सेप्टले के भनेको छ भने बेस बाई हाइटको ratio, this will be constant for all the triangles those are similar है। सिमिलर ट्रायंगलमा के हुन्छ भने बेस बाई हाइटको जुन रेसियो हुन्छ अथवा हाइट बाई बेसको जुन रेसियो हुन्छ त्यो सबैको लागि के हुन्छ त कन्स्ट्यान्ट हुन्छ। जस्तै यो मेरो फर्स्ट ट्रायंगल, यो फर्स्ट ट्रायंगलको बेस कति छ? सिग्मा सी छ। यसको हाइट कति छ? यहाँदेखि यहाँसम्म हाइट कति भयो? एन भयो। Now this will be equal to second triangle हेर्ने, सेकेन्ड ट्रायंगलको बेस कति छ? सिग्मा एस बाई एम छ। हेर है, यो बेस भनेको सिग्मा एस बाई एम, यसको हाइट कति छ? यो हाइट भनेको कति बाँकी बच्यो त? अब डी माइनस एन बाँकी बच्यो। सो डी माइनस एन लेखिदिएँ मैले, त्यही कुरा यहाँ लेखिएको छ। हेर त, from stress diagram sigma C by N is equal to sigma S by M divided by D minus N है। यो कुरा चाहिँ हामीले बुझ्यौँ होला। बेस बाई हाइट दुईटै ट्रायंगलको मैले के गरेको छु, बेस बाई हाइटलाई मैले कन्स्ट्यान्ट भनेर लिएको छु भने दुईटै बराबर हुने भए, किन सेम भ्याल्यु आउँछ नि त रेसियोको। So sigma C by N is equal to sigma S by M divided by D minus N, यो भनेको सिमिलर ट्रायंगलको कन्सेप्टबाट आयो। अब यदि यसैलाई मैले अरेन्ज गर्छु भने यताउता गरेर, जस्तै यहाँ हेर, यही कुरालाई मैले अरेन्ज गरिदिएँ, सिग्मा एस यहाँ माथि छ, यतातिर मैले तल ल्याइदिएँ, यो एम यता डिभाइडमा छ, यता गयो भने माथि गइदिन्छ। So M into sigma C divided by sigma S, र यो एन चाहिँ यतातिर क्रस मल्टिप्लिकेसनमा गएर N divided by D minus N बच्यो। सो एउटा फर्मुला चाहिँ हामीसँग यो आयो। अब यही फर्मुलामा हामीले के गर्छौँ भने, यति मात्रै छ है फर्मुला, ध्यान दिने, यति मात्रै छ फर्मुला। अब यो फर्मुलामा हामीले के गर्छौँ भने यो जुन हामीले सिग्मा सी राखेका छौँ, यो सिग्मा सी लाई अब हामीले के गर्छौँ भने पर्मिसिबल स्ट्रेस भनेर लिने। पर्मिसिबल स्ट्रेस कति छ त? सिग्मा सिबिसी छ। ध्यान दिऊ है, पर्मिसिबल स्ट्रेस कति छ? Sigma CBC. So यदि मैले सिग्मा सी को ठाउँमा सिग्मा सिबिसी राख्छु र सिग्मा एस को ठाउँमा मैले सिग्मा एसटी राख्छु, यो भनेको permissible compressive stress in bending in concrete, यो भनेको चाहिँ permissible stress in steel in tension है। यो दुईटा कुरा, सिग्मा सी को ठाउँमा कति राख्ने? सिग्मा सिबिसी राख्ने, र सिग्मा एस को ठाउँमा कति राख्ने? सिग्मा एसटी राख्ने। त्यही कुरा हेर त, if the stresses in concrete and steel are permissible then equation for N is written as, यही इक्वेसनमा खालि मैले के गरेको छु भने सिग्मा सी को ठाउँमा चाहिँ सिग्मा सिबिसी गरिदिएको छु, अर्को चाहिँ सिग्मा एस को ठाउँमा सिग्मा एसटी गरिदिएको छु। र यो गर्ने बित्तिकै यो जुन हाम्रो एन छ नि, यो के भइदिन्छ भने एन सी भइदिन्छ। मतलब जुन हाम्रो एक्चुअल न्युट्रल एक्सिस थियो त्यो अब क्रिटिकल न्युट्रल एक्सिस भइदिन्छ। ल, अब मैले के गरेँ त भर्खरै मैले सिग्मा सी लाई सिग्मा सिबिसी ले रिप्लेस गरिदिएँ, सिग्मा एस लाई मैले सिग्मा एसटी ले रिप्लेस गरिदिएँ। यो रिप्लेस गर्ने बित्तिकै यो जुन मेरो एन छ यहाँ फर्मुलामा, यो एन के भइदिन्छ त क्रिटिकल न्युट्रल एक्सिस भइदिन्छ, एनसी भइदिन्छ। सो अब फर्मुला मेरो के भइदियो, M into sigma CBC divided by sigma ST is equal to NC divided by D minus NC। हो, यो फर्मुला चाहिँ कुन कन्सेप्टबाट आएको छ भने सिमिलर ट्रायंगलको कन्सेप्टबाट आएको छ। हो, त्यो कन्सेप्ट मात्रै याद रह्यो भने हामीले यो फर्मुला निकाल्न सकिहाल्छौँ। सो एउटा फर्मुला चाहिँ यो भयो, यो चाहिँ लेखेर राख्नु, यो चाहिँ इम्पोर्टेन्ट फर्मुला हो। यहाँबाट चाहिँ हामीलाई एनसी को भ्याल्यु आउँछ। अब यसलाई अझै सजिलो बनाइदिउँ है, यो फर्मुलालाई हामीले अझै सजिलो बनाइदिउँ। इन केस अब त्यो सजिलोवाला कुरा हामी बिर्स्यौँ भने चाहिँ यो याद राख्ने, तर योभन्दा सजिलो सायद त्यही होला जस्तो लाग्छ मलाई। अब यहाँ के भनेको छ भने this neutral axis corresponding to permissible values of stresses of concrete and steel is called critical neutral axis। हो, यहाँ के भनेको छ, यदि मैले सिग्मा सिबिसी युज गर्दैछु र सिग्मा एसटी युज गर्दैछु भने जुन न्युट्रल एक्सिसको भ्याल्यु मलाई आउँछ त्यो न्युट्रल एक्सिस भनेको कुन न्युट्रल एक्सिस हो त क्रिटिकल न्युट्रल एक्सिस, मतलब म्याक्सिमम पोसिबल न्युट्रल एक्सिस त्यति छ। अब अर्को मैले के गर्छु भने यहाँ हेर, अब यो एनसी को ठाउँमा मैले अब के इन्टु डी राखिदिन्छु। यो जस्ट एउटा भ्याल्यु मात्रै हो, यो कहाँबाट आयो किन आयो त्यो केही मतलब छैन अहिलेलाई। जस्ट के बुझ भने एनसी को ठाउँमा हामीले कति राख्यौँ, केडी भनेर राख्यौँ। पछि हामीले एनसी फाइन्ड गर्न जस्ट यति मात्रै हामीले युज गर्दा भइहाल्यो।
अब कुरा के आउँछ भने यो डी भनेको त मलाई थाहा छ, यो डी भनेको के हो भने इफेक्टिभ डेप्थ हो। यो डी भनेको के छ त? इफेक्टिभ डेप्थ छ। त्यसो भए यो के के होला त? यो के भनेको के हो, यसको भ्याल्यु कति हो, त्यो कुरा मलाई चाहिन्छ नि त। सेरे किन अब critical neutral axis NC find गर्नु पर्यो भने कि त मैले यो फर्मुला युज गर्न सक्छु कि त मैले के इन्टु डी युज गर्न सक्छु। अब तिमीहरूले भन्छौ सर यो फर्मुला भन्दा त यो के इन्टु डी नै ठिक हो, तर यो के को भ्याल्यु कति लिने, डी को भ्याल्यु त ल ठिक छ मलाई क्वेसनमा दिएको हुन्छ हैन, तर यो के को भ्याल्यु कति लिने? के भनेको चाहिँ न्युट्रल एक्सिस डेप्थ फ्याक्टर हो है। यो केलाई के भनिन्छ? Neutral axis depth factor. अब यो के को भ्याल्यु कसरी निकाल्ने अथवा कति भ्याल्यु लिने त्यो कुरा चाहिँ यहाँ देखाइएको छ। त्यो न्युमेरिकलमा चाहिँ त्यो सबै गरिराख्नु पर्दैन, जस्ट हामीले के बुझ्नु पर्यो भने के को भ्याल्यु कति लिने। हेरौँ है ल। अब जहाँ जहाँ यो एनसी छ नि त्यहाँ त्यहाँ मैले के गर्छु, यही फर्मुलामा, यो फर्मुलामा जहाँ जहाँ एनसी छ त्यहाँ त्यहाँ मैले केडी हालिदिन्छु। यहाँ हेर त M into sigma CBC divided by sigma ST र एनसी को ठाउँमा चाहिँ मैले केडी राखिदिएँ। अब यहाँ पनि डी माइनस एनसी थियो भने डी माइनस केडी आइदियो। अब यसैलाई अरेन्ज गर्दा, यसैलाई फेरि यताउता गरेर अरेन्ज गर्दा चाहिँ के is equal to कति पाएँ भने K is equal to M times sigma CBC divided by M into sigma CBC plus sigma ST भनेर पाएँ है। यति मैले पाएँ। अब एम भनेको कति पढेको छौ? एम भनेको 280 बाई 3 सिग्मा सिबिसी भनेर हामीले पढेका छौँ। सो एम को ठाउँमा कति राखिदिने हो अब? 280 divided by 3 sigma CBC राखिदिने। सो के बराबर कति भइदिन्छ अब? 280 divided by 3 sigma CBC into sigma CBC and divided by फेरि एम को ठाउँमा कति राख्छौ? 280 divided by 3 sigma CBC into sigma CBC plus sigma ST। अब यहाँ हेर, यो सिग्मा सिबिसी सिग्मा सिबिसी र सिग्मा सिबिसी क्यान्सल आउट भयो, यहाँको पनि sigma CBC sigma CBC cancel out भयो। बाँकी अब के बच्यो भने K is equal to 280 divided by 3 again divided by 280 by 3 plus sigma ST। So के को भ्याल्यु चाहिँ यति आएको छ। अब के को भ्याल्यु यति याद राख्ने कि अब यसको पनि अरू केही भ्याल्यु होला, त्यो पनि मलाई थाहा हुनु पर्यो अब हो। अब यही कुरा यहाँ भनेको छ एम को ठाउँमा 280 बाई 3 सिग्मा सिबिसी भनेको छ र के को भ्याल्यु यति आयो। अब यहाँ हेरौँ, मलाई सिग्मा एसटी मात्रै थाहा भइदिएको भए मैले के गर्थेँ त यो के को भ्याल्यु फाइन्ड गरिहाल्थेँ। जस्तै हामीले अलग अलग सिग्मा एसटी को लागि चाहिँ हामीले अलग अलग के को भ्याल्यु फाइन्ड गर्न सक्छौँ। जस्तै इक्जाम्पलको लागि मानौ क्वेसनमा हामीलाई एफई 415 दिएको छ है। मानौ क्वेसनमा मलाई के भनेको छ, एफई 415 दिएको छ। अब यो एफई 415 को लागि चाहिँ सिग्मा एसटी को भ्याल्यु कति हुन्छ, एउटा मात्रै मैले जस्ट ट्राई गरेर देखाइरहेको छु, त्यस पछाडि चाहिँ भ्याल्यु भनिदिन्छु कति कति हुन्छ भनेर। ल यहाँ हेरौँ, हामीसँग यो टेबल छ, table number 22 permissible stresses in steel reinforcement. मलाई कति भनेको छ भने यहाँ कति भनेको छ, ग्रेड एफई 415 भनेको छ। ग्रेड एफई 415 को लागि सिग्मा एसटी को भ्याल्यु हामीलाई 230 दिएको है। सिग्मा एसटी को भ्याल्यु कति दिएको छ, 230 दिएको छ। सो सिग्मा एसटी को ठाउँमा अब कति राख्ने हामीले, 230 राख्ने। सिग्मा एसटी को ठाउँमा कति राख्छौँ, 230 राख्छौँ। So K is equal to 280 divided by 3 divided by 280 by 3 plus 230। ल कसैले भन त मलाई यो क्यालकुलेट गरेर के को भ्याल्यु कति आउँदो रहेछ। यो क्यालकुलेट गरेर भन के को value. 280 divided by 3 whole divided by 280 by 3 plus 230।
भएन?
सर।
हजुर।
0.288।
0.
288।
0.288। ल ठिक छ। यसलाई सल्भ गर्यो भने हामीले कतिको लागि सल्भ गर्यौँ अहिले? एफई 415 को लागि सल्भ गर्यो, भ्याल्यु कति आयो? 0.288 आयो। यसैलाई हामीले राउन्ड अफ गरेर 0.29 भनेर लिइदिन्छौँ। यसरी नै एफई 250 को लागि, एफई 500 को लागि चाहिँ अलग अलग भ्याल्युहरू आउँछ के को भ्याल्यु। जस्तै यदि मैले एफई 250 युज गर्दैछु भने, एफई 250 युज गर्दैछु भने के को भ्याल्यु मैले 0.4 लिन्छु है, यो चाहिँ लेखेर राखिहाल्नु। यदि एफई 415 युज गर्दैछु भने के को भ्याल्यु 0.29 युज गर्ने र यदि एफई 500 युज गर्दैछु भने चाहिँ के को भ्याल्यु चाहिँ 0.25 युज गर्ने। यो तिनवटा भ्याल्यु चाहिँ लेखेर राख है। अब मानौ यसलाई युज कसरी गर्ने भन्ने कुरा छ। हामीले यो सबै फर्मुलाहरू त पढ्यौँ, यो सबै फर्मुलाहरू कसरी कसरी आयो भन्ने कुरा त हामीले पढिहाल्यौँ होइन। सबै कहाँबाट आएको छ भने यो सिमिलर ट्रायङ्गलको कन्सेप्टबाट आएको छ। सो मेन फर्मुला हाम्रो यो हो। यो फर्मुलामा हामीले सिग्मा सी को ठाउँमा सिग्मा सिबिसी राख्यौँ, सिग्मा एस को ठाउँमा हामीले सिग्मा एसटी राख्यौँ। यो दुइटै आफ्नो म्याक्सिमम पर्मिसिबल भ्याल्यु हुने बित्तिकै एन के भइदियो त एनसी भइदियो। सो यहाँबाट चाहिँ हामीलाई एउटा यो फर्मुला आयो। सो सिग्मा एन सरी यो एनसी को चाहिँ मेन फर्मुला यही हो है। जुन मेन फर्मुलाको हामीले कुरा गर्छौँ, मेन फर्मुला भनेको यही हो। त्यस पछाडि हामीले के गर्यौँ भने एनसी बराबर केडी हुन्छ भनेर हामीले अज्युम गर्यौँ। अब जहाँ जहाँ एनसी छ त्यहाँ त्यहाँ हामीले केडी राखेर अनि त्यस पछाडि हामीले के को भ्याल्यु फाइन्ड गर्यौँ। जहाँ जहाँ एनसी छ त्यहाँ त्यहाँ हामीले केडी राख्यौँ र त्यस पछाडि हामीले के को भ्याल्यु फाइन्ड गर्यौँ र के को भ्याल्यु फाइन्ड गर्दा चाहिँ यति केही आयो। अब यहाँबाट चाहिँ मैले के थाहा पाएँ भने यो के को भ्याल्यु अलग अलग स्टिलको ग्रेडको लागि चाहिँ अलग अलग हुँदो रहेछ भनेर। जस्तै एफई 250 को लागि 0.4 हुँदो रहेछ, एफई 415 को लागि 0.29 हुँदो रहेछ र एफई 500 को लागि चाहिँ 0.25 हुँदो रहेछ। अब यो के को भ्याल्यु आइसके पछाडि अब यो एनसी निकाल्न यति सजिलो छ नि। जस्तै कि त तिमीले डाइरेक्ट यो फर्मुला युज गर्छौ, यो फर्मुला याद छ भने, होइन भने तिमीले के गर्छौ, मानौ तिमीलाई बिम दिएको छ 300 बाई 550, यो भनेको बी र यो भनेको डी दिएको छ। सो डी भनेको कति छ, 550 छ। र क्वेसनमा तिमीलाई के भनिदिएको छ भने एफई 415 युज गर्नलाई हो। अब एफई 415 को लागि के को भ्याल्यु कति छ त? एफई 415 को लागि के को भ्याल्यु कति छ मसँग? 0.29 छ। सो अब एनसी भनेको कति भइदिन्छ? यो भनेको 0.29 भयो। त्यसो भए एनसी भनेको चाहिँ हामीले के इन्टु डी पढेका छौँ भर्खरै। अब यहाँ हेर के को भ्याल्यु कति छ, 0.29 इन्टु डी, डी को भ्याल्यु कति छ, 550। अब यसलाई मल्टिप्लाई गर्छौ भने भ्याल्यु तिम्रो के आउँछ होला, 0.29 इन्टु 550 गर्यो भने 159.5, 159.5 mm। सो यसरी एउटा सजिलो तरिका यो भयो एनसी फाइन्ड गर्ने हैन। अर्को चाहिँ अब के छ भने यही फर्मुला युज गर्ने र फाइन्ड गर्ने, जे पनि गर्दा हुन्छ यो फर्मुला र यसमा केही केही पोइन्टको डिफरेन्स आउला, किन यो के को भ्याल्यु त 0 पोइन्ट कति 288 आएको थियो नि त, अनि हामीले कति लिएका छौँ 0.29 लिएका छौँ। सो केही न केही पोइन्टको डिफरेन्स आउला, तर हामीले यो युज गर्दा पनि त्यो मिस्टेक हुँदैन है। NC is equal to K into D use गर्दा भयो। सो यो सिमिलर ट्रायङ्गलको कन्सेप्टबाट जहाँ मलाई सिग्मा सिबिसी थाहा हुन्छ र सिग्मा एसटी थाहा हुन्छ भने त्यहाँबाट मैले न्युट्रल एक्सिस निकाल्न सक्छु र त्यो न्युट्रल एक्सिसलाई हामीले के नाम दिएका छौँ, क्रिटिकल न्युट्रल एक्सिस भनेर नाम दिएका छौँ। केही डाउट छ यसमा? ल छैन भने चाहिँ अगाडि बढौँ। अब सेकेन्ड मेथड छ हामीसँग dimensions of the beam and area of steel are known. अब हामीसँग बिमको डाइमेन्सन थाहा छ र स्टिलको एरिया थाहा छ।
अब यहाँबाट आउने जुन न्युट्रल एक्सिस हुन्छ नि त्यो भनेको चाहिँ एक्चुअल न्युट्रल एक्सिस हुन्छ है। अघि आउने भनेको के थियो? Critical neutral axis. अब आउने भनेको के छ हाम्रो? Actual neutral axis. पछि न्युमेरिकलमा यो दुइटैलाई हामीले कम्पेयर गर्नुपर्छ। अब यसमा हामीले के गर्छौँ भने जुन यो न्युट्रल एक्सिस छ बिमको सेक्सनको जुन यो न्युट्रल एक्सिस छ, यो न्युट्रल एक्सिसमा moment due to compressive area, मतलब यो जुन एरिया हामीले देखिरहेछौँ यसलाई भनिन्छ कम्प्रेसिभ एरिया, सी भनेर हामीले भन्छौँ, र यो जुन तलको देखिरहेछौँ यसलाई भनिन्छ T. So moment due to compressive area about neutral axis and moment due to tensile area about neutral axis, यो दुइटैलाई हामीले इक्वल गर्नुपर्ने हुन्छ। The moment of the tensile and compressive area should be equal at the neutral axis. The neutral axis obtained by this method is called as actual neutral axis. अब हामीलाई के चाहियो भने मोमेन्ट अफ कम्प्रेसिभ एरिया चाहियो, मतलब एरियाले गर्दा कति मोमेन्ट आइरहेछ त अबाउट this neutral axis. अब एउटा कुरा ध्यान दिउँ है, यहाँ मैले यहाँ फिगर बनाएँ है, ल मैले चाहिँ यहाँ एउटा फिगर बनाएँ, त्यही बिम नै छ हाम्रो। यो भनेको बी भयो, यो भनेको एन भयो, र यो जुन तल हामीले देखिरहेछौँ 1 2 3 यसरी स्टिल दिइदिएँ मैले, र यहाँसम्म चाहिँ डी माइनस एन भयो। यति कुरा। यो माथिको एरिया कम्प्रेसिभ एरिया, तलको एरिया चाहिँ टेन्साइल एरिया। अब सबभन्दा पहिले त कम्प्रेसिभ एरिया कति हुन्छ, मैले त्यसलाई एसी भनिदिएँ। कम्प्रेसिभ एरिया भनेको B into N, B into N, यो भनेको कम्प्रेसिभ एरिया। र टेन्साइल एरिया, टेन्साइल एरियाको लागि चाहिँ हाम्रो छुट्टै हुन्छ। टेन्साइल एरिया भनेको यो जुन स्टिल छ नि, हो यो स्टिलको कुरा आउँछ, त्यो चाहिँ छुट्टै हुन्छ, त्यो म भन्छु। त्यस पछाडि यदि यो माथिको एरिया लियो भने, यो जुन माथिको एरिया छ मेरो कम्प्रेसिभ एरिया, अब यसको सिजी कहाँ होला? सिजी यहाँ कतै बिचमा होला है, यहाँ कतै बिचमा होला, मतलब ठ्याक्कै आधीमा। यदि यो टोटल एन छ भने सिजीमा कतिमा होला त? एन बाई टूमा होला। सो यहाँ मैले के गर्नुपर्छ भने यो एरिया मल्टिप्लाइड बाई यो डिस्टेन्स, एरिया मल्टिप्लाइड बाई यो डिस्टेन्स, न्युट्रल एक्सिसदेखि यसको सिजी को डिस्टेन्स कति छ त? यो न्युट्रल एक्सिसबाट सिजी को डिस्टेन्स कति छ? एन बाई टू छ, ठ्याक्कै आधीमा हुन्छ। सो यहाँ मैले के गर्छु, एन बाई टू गरिदिन्छु। यो भनेको एरिया, यो भनेको distance. So area into distance गर्छौँ भने हामीलाई मोमेन्ट आउँछ। र यहाँ मैले के को एरिया लिइरहेको छु त? यो कम्प्रेसिभ एरियाको एरिया मैले लिएको छु, यो कम्प्रेसन जुन जुन हामीले देखिरहेको छौँ त्यसको एरिया बी इन्टु एन भनेर लिएको छु। अब यही कुरा चाहिँ यहाँ हेरौँ, moment of compressive area, area in compression into distance between CG of compressive area and neutral axis. Area of compression भनेको कति छ? बी इन्टु एन छ, र डिस्टेन्स अहिले भर्खरै हामीले कति हेऱ्यौँ? N by two. So यो गरेर कति भइदियो त मेरो B N square by two भइदियो। यो भनेको मोमेन्ट अफ कम्प्रेसिभ एरिया। त्यसरी नै आउँछ अब मेरो मोमेन्ट अफ टेन्साइल एरिया। अब मोमेन्ट अफ टेन्साइल एरियाको लागि चाहिँ मैले के गर्नु पर्यो भने, मैले के भनेको थिएँ भर्खरै, यो जुन स्टिल छ यो स्टिलको एरिया लिनु पर्यो मैले, तर स्टिलको ठाउँमा त मैले के गरेको छु, इक्विभ्यालेन्ट कन्क्रिट सेक्सन हालेको छु नि त, यसरी इक्विभ्यालेन्ट कन्क्रिट सेक्सन हालेको छु नि त मैले यो स्टिल हटाएर। अब यो कन्क्रिटको एरिया कति हुन्छ? कन्क्रिटको एरिया भनेको एम इन्टु एएसटी भइदिन्छ। यो कुरा हामीले अस्ति नै हेरेका थियौँ। जति स्टिलको एरिया छ त्यसमा हामीले मोडुलर रेसियोले मल्टिप्लाई गर्यो भने इक्विभ्यालेन्ट कन्क्रिट सेक्सनको एरिया आइदिन्छ। र यसको लागि डिस्टेन्स कति छ त? यो न्युट्रल एक्सिसबाट यसको डिस्टेन्स कति छ र त? डी माइनस एन छ है। यसको यदि ठ्याक्कै बिचबाट मैले डिस्टेन्स लिएँ भने कति छ? डी माइनस एन छ। सो अब कति भइदिन्छ भने यो एसी अब नलेखेर यसलाई चाहिँ एमसी भनिदिएँ मैले, यो भनेको एमटी। अब टेन्सन एरियामा यहाँ हेर, यो भनेको एरिया भनेको एम इन्टु एएसटी र डी माइनस एन भनेको त्यसको डिस्टेन्स भइहाल्यो है। यही कुरा यहाँ छ, M into AST into D minus N भनेको त्यसको डिस्टेन्स भयो। So moment of tensile area is equal to equivalent tensile area. Equivalent tensile area भनेको त्यहाँको जुन कन्क्रिट हामीले लिएका छौँ नि, हो त्यो कुरा भन्न खोजेको हो, into distance of centroid of steel reinforcement from the neutral axis.
अब यो दुईटै अबाउट न्युट्रल एक्सिस छ भने यो दुईटैलाई मैले इक्वलाइज गरिदिन्छु। So BN square by 2 will be equal to m into AST into d minus n। अब यो फर्मुलाबाट चाहिँ मलाई के को भ्याल्यु आउँछ त? n को भ्याल्यु आउँछ। यो फर्मुला अर्को याद राख्ने, यो भनेको कति छ? BN square by 2 is equal to m into AST into d minus n। So एउटा फर्मुला यो भयो। यहाँबाट मलाई n को भ्याल्यु आउँछ। n को भ्याल्यु, n लाई मैले के भनेको छु त? एक्चुअल न्युट्रल एक्सिस भनेको छु है। यो n लाई के भनेको छु त? एक्चुअल न्युट्रल एक्सिस भनेको छु। ठिक छ यति कुरा। ल, अब अर्को कुरा चाहिँ यसमा के ध्यान दिनु पर्यो भने n square छ भने यसको मतलब यो एउटा क्वाड्रेटिक इक्वेसन भयो र क्वाड्रेटिक इक्वेसनमा जहिले पनि दुईटा भ्याल्यु आउँछ, एउटा पोजिटिभ भ्याल्यु आउला, अर्को नेगेटिभ भ्याल्यु आउला। सो जहिले पनि पोजिटिभ भ्याल्यु लिने, किन? n भनेको त डिस्ट्यान्स हो र डिस्ट्यान्स कहिले पनि नेगेटिभमा हुँदैन, त्यही भएर हामीले जहिले पनि के गर्छौँ त? यसको पोजिटिभ भ्याल्यु मात्रै लिन्छौँ। सो हामीसँग कतिवटा फर्मुला भयो? दुईटा फर्मुला भयो। एउटा फर्मुला छ हामीसँग n को लागि है, यो भनेको एक्चुअल न्युट्रल एक्सिसको लागि। अर्को फर्मुला छ मलाई NC को लागि। अब NC को लागि हामीले दुई टाइपको फर्मुला हेऱ्यौँ, एउटा त मेन फर्मुला भयो, अर्को चाहिँ NC is equal to K into D वाला। यदि K को भ्याल्यु याद छ भने डाइरेक्ट यो फर्मुला युज गर्दा पनि हुन्छ, होइन भने मेन फर्मुला युज गर्दा पनि हुन्छ। र N को लागि त यही फर्मुलाबाट हामीले निकाल्नु पर्यो। सो त्यो दुईटा फर्मुलाबाट हामीले N र NC निकाल्छौँ र पछि गएर त्यसलाई हामीले कम्पेयर गर्नेछौँ। ल, अब त्यस पछाडि चाहिँ अर्को कुरा हामीले हेर्नुपर्ने के छ भने यो लिभर आर्मको बारेमा बुझ्नु पर्यो। लिभर आर्म भनेको के हो? त्यसको लागि हामीले एउटा अर्को अब फिगर हेर्नु पर्यो। अब यो जुन फिगर हामीले देखिरहेछौँ यो त्यही स्ट्रेस डायग्रामवाला नै फिगर हो। अघिकै जुन सेक्सन र स्ट्रेस डायग्राम हामीले बनाएका थियौँ नि, यस्तो छ, यस्तो छ, त्यस पछाडि यस्तो छ। केही मैले अघि नै के कुरा भनेको थिएँ भने यहाँबाट स्ट्रेट लाइन आउँछ, त्यस पछाडि फेरि यो स्ट्रेट लाइन नै छ तर यो दुइटै चाहिँ एउटै लाइनमा होइन। किन? यहाँ त मैले के गरिरहेको छु त इक्विभ्यालेन्ट सेक्सन युज गरिरहेको छु। यदि इक्विभ्यालेन्ट सेक्सन युज नगरेको भए, स्टिल नै युज गरेको भए यो यसरी आउँथ्यो, यो यसरी आउँथ्यो, यो पुरै स्ट्रेट आउँथ्यो, यसरी यसरी यो पुरै स्ट्रेट आउँथ्यो। त्यति बेला चाहिँ यो कति हुन्थ्यो हाम्रो सिग्मा, सरी यो टोटल भनेको चाहिँ सिग्मा एसटी हुन्थ्यो, सिग्मा एसटी, र यो भनेको चाहिँ सिग्मा एसटी बाई एम हुन्थ्यो, यसरी चाहिँ हुन्थ्यो है। तर अहिले हामीले के गरिरहेछौँ भने हामीले सिग्मा सिबिसी माथिको त ल ठिक छ जस्ताको त्यस्तै भयो, तलको चाहिँ हामीले सिग्मा एसटी एएसटी नै युज गरिरहेछौँ। यसमा चाहिँ हामी अहिले इक्विभ्यालेन्टमा गएनौँ। अब यो फिगर बुझ्न अलिक जरुरी छ, यो फिगर बुझ्यो भने चाहिँ धेरै कुरा क्लियर हुन्छ यहाँबाट। त्यसको लागि चाहिँ मैले फेरि के गरेँ भने त्यही फिगरलाई मैले फेरि एकचोटि एक्सप्लेन गरेँ। ल यहाँ हेर, अब यो माथिकोमा मैले कन्क्रिटको लागि देखाएको छु, टोटल कन्क्रिटवाला नै, र यहाँ तल चाहिँ मैले यो स्टिलको लागि मात्र देखाएँ। सो डाइरेक्सन जता पनि देखाउँदा हुन्छ, यता पनि देखाउँदा हुन्छ, राइटतिर पनि देखाउँदा हुन्छ। यदि यो मैले लेफ्ट देखाएको छु भने माथिवाला जहिले पनि राइटतिर जान्छ, किन? एउटा टेन्साइल छ, अर्को कम्प्रेसिभ छ, दुईटै दुई नेचरको हुन्छ भन्ने कुरा चाहिँ बुझिन्छ। ल यो जुन देखिरहेको छु यो लाइन, यो लाइन भनेको मेरो कम्प्रेसिभ फोर्स भयो। यो जुन लाइन देखिरहेको छौ यो भनेको मेरो टेन्साइल फोर्स भयो, किन? माथि कम्प्रेसन जोन छ, तल टेन्साइल जोन छ, र यो स्ट्रेस इन्टु एरिया छ, यो पनि तल स्ट्रेस इन्टु एरिया छ है। अब यो जुन यो फोर्सदेखि लिएर यो फोर्ससम्मको यो जुन डिस्ट्यान्स हामीले देखिरहेछौँ नि, यो डिस्ट्यान्स, यसैलाई नै लिभर आर्म भनिन्छ है, यसैलाई लिभर आर्म भनिन्छ। यसलाई हामीले ए ले डिनोट गर्छौँ, वर्किङ स्ट्रेस मेथडमा यसलाई हामीले ए ले डिनोट गर्छौँ। अब ए को भ्याल्यु कति होला त? त्यसको लागि चाहिँ मलाई के थाहा हुनु पर्यो भने यो जुन सी हामीले देखिरहेछौँ नि, यो सी को डिस्ट्यान्स कति छ त, यो डिस्ट्यान्स कति हो? सो एउटा कुरा के याद राख्ने, यदि यो फोर्सको एरिया हेर्दा यो ट्रायङ्गुलर एरिया छ र फोर्स जहिले पनि सिजीमा एक्ट गरिरहेछ भने ट्रायङ्गलको सिजी कति हुन्छ? मानौ यो टोटल एन छ भने ट्रायङ्गलको सिजी कति होला त? एन बाई थ्रीमा होला।
है। यसको सिजी कतिमा होला? एन बाई थ्रीमा। सो यो जुन डिस्टेन्स छ नि, यो डिस्टेन्स यो भनेको एन बाई थ्री छ। अब अर्को कुरा, यहाँदेखि टपदेखि यो स्टिलसम्म यो डिस्टेन्स कति हामीले पढेका छौँ? यो डिस्टेन्स हामीले डी भनेर पढेका छौँ। र यो माथिको यदि एन बाई थ्री छ भने अब यो बाँकी कति बच्यो? यो बाँकी ए को भ्यालु चाहिँ अब कति बच्यो भने D minus N by three बच्यो है। यो जुन लिभर आर्म छ, लिभर आर्मको भ्यालु कति हुने भयो त? D minus N by three. किन? यो जुन कम्प्रेसिभ फोर्स छ सी, त्यो कति डेप्थमा एक्ट गरिरहेछ? एन बाई थ्री डेप्थमा एक्ट गरिरहेछ। र यो टोटल भनेको इफेक्टिभ डेप्थ भयो डी। त्यसो भए यो जुन लिभर आर्म हामीले देखिरहेछौँ, कम्प्रेसिभ फोर्स र टेन्साइल फोर्स बिचको डिस्टेन्स, त्यसको भ्यालु कति भइदिन्छ भने A is equal to D minus N by three भइदिन्छ। त्यही कुरा चाहिँ यहाँ देखाइएको छ, A is equal to D minus N by three देखाइएको छ। अब अर्को कुरा है, यो जुन माथिको भ्याल्यु छ यसको, यो भनेको त्यसको permissible compressive stress in bending भयो सिग्मा सिबिसी है। त्यसरी नै यसमा आउने स्ट्रेस, टेन्साइल जोनमा आउने स्ट्रेस भनेको कति हुन्छ? सिग्मा एसटी हुन्छ। अब यदि मलाई फोर्स निकाल्नु पर्यो भने, मलाई यो सी को भ्याल्यु र टी को भ्याल्यु निकाल्नु पर्यो भने हामीले के पढेका छौँ? Stress is equal to force upon area हुन्छ। त्यसो भए फोर्स बराबर के हुन्छ त? स्ट्रेस इन्टु एरिया हुन्छ हैन। अब स्ट्रेस भनेको त सिग्मा सिबिसी छ र यहाँ सिग्मा एसटी छ। अब एरिया कति कति लिने त? यसको टेन्साइलको लागि त ल ठिक छ, स्टिल छ भने सिधै एएसटी भइहाल्यो। त्यसो भए यो टी को भ्यालु चाहिँ सिधै कति लेख्दा हुन्छ? सिग्मा एसटी इन्टु एएसटी लेख्दा हुन्छ है। यो टी को लागि त सिम्पल भइहाल्यो, T is equal to sigma ST into AST। तर यो सी को लागि हेर्छौ भने सी को लागि त सबभन्दा पहिले त यसको एरिया चाहिन्छ मलाई, यो जुन देखिरहेछौँ नि हामीले, हो यसको एरिया चाहिन्छ। अब यसको एरिया हामीले कति पढेका छौँ? ट्रायङ्गलको एरिया, ट्रायङ्गलको एरिया भनेको 1/2 इन्टु बेस इन्टु हाइट भनेर हामीले पढेका छौँ है। 1/2 इन्टु बेस इन्टु हाइट, त्यो फोर्स भनेकै यसको यो जुन फोर्स डायग्राम हामीले देखिरहेछौँ त्यो फोर्स डायग्रामको एरिया भनेकै कसको भ्याल्यु हो त? यो सी को भ्याल्यु हो। अब यहाँ हेर, यो एरिया कति छ? 1/2 भनेको 1/2 इन्टु बेस, बेस भनेको कति छ? Sigma CBC, sigma CBC into height, यो हाइट भनेको कति भयो? एन भयो। हाइट भनेको कति छ? एन छ। र त्यस पछाडि यो जुन डायग्राम हामीले देखिरहेछौँ यो भनेको एउटा सेक्सनको एउटा कुनै पोइन्टको लागि भयो। अब यदि बिमको टोटल विड्थ हेर्छौँ भने टोटल विड्थ कति छ त्यसको? टोटल विड्थ त बी छ हैन, टोटल विड्थ कति छ? बी छ। यो जुन डायग्राम हामीले देखिरहेछौँ त्यो त एउटा पार्टको लागि मात्रै भयो। त्यस्तो त्यस्तो पार्ट कति डेप्थ, सरी कति विड्थसम्म छ त? बी सम्म छ। सो यहाँ मैले के गर्नु पर्यो त? इन्टु बी मल्टिप्लाई गरिदिनु पर्यो। सो सी को भ्यालु चाहिँ कति आउँछ मेरो? 1/2 into sigma CBC into N into B भनेर आउँछ। यो भयो सी को भ्याल्यु, यो भयो टी को भ्याल्यु, यो याद राख्ने। यो भयो लिभर आर्म है, यो याद राख्ने। यो तिनवटा कुरा चाहिँ हामीले याद राख्नु पर्यो मोमेन्ट अफ रेसिस्टेन्स निकाल्नलाई। अब यसको युज हामीले गर्छौँ। त्योभन्दा अगाडि चाहिँ लिभर आर्मको अलिकति थ्योरी छ, त्यो हेरिहालौँ हामीले। लिभर आर्ममा के भनेको छ भने lever arm is the distance between the resultant compressive force and the resultant tensile force हो। माथिको कम्प्रेसिभ फोर्स र तलको टेन्साइल फोर्स, यो दुईटा बिचको जुन डिस्टेन्स छ यसैलाई हामीले लिभर आर्म भन्छौँ ए, जसको भ्याल्यु कति हामीले पढ्यौँ त भर्खरै? D minus N by three भनेर हामीले पढ्यौँ। It is denoted as A in the stress diagram. Stress डायग्राममा त्यसलाई केले डिनोट गरिन्छ? ए ले डिनोट गरिन्छ। As the compressive area is triangular, the resultant compressive force C will act at N by 3. माथिबाट यो जुन फोर्स हामीले देखिरहेको छौँ कम्प्रेसिभ फोर्स, त्यो कम्प्रेसिभ फोर्स माथिबाट कति एरियामा एक्ट, सरी कति डिस्टेन्समा एक्ट गर्छ भने एन बाई थ्री डिस्टेन्समा एक्ट गर्छ। किन? किनकि कम्प्रेसिभ एरिया के बनिरहेछ त्यहाँ? ट्रायङ्गुलर बनिरहेछ। The resultant tensile force T will act at the centroid of the steel reinforcement. र यो जुन टी छ नि, यो टी भनेको जहिले पनि स्टिलको सेन्ट्रोइडमा एक्ट गर्ने हो। Here lever arm is equal to A is equal to D minus N by 3 है। ए बराबर कति छ? D minus N by 3 छ। अब हामीले के गर्न सक्छौँ भने ए लाई जेडी भनेर एक्सप्लेन गर्न, सरी एक्सप्रेस गर्न सकिन्छ। जसरी माथि हामीले के गरेका थियौँ, NC बराबर KD गरेका थियौँ नि हामीले, त्यसरी नै अब के गर्न सकिन्छ भने यो A is equal to JD भनेर हामीले एक्सप्रेस गर्न सक्छौँ। अब यही कुरालाई फेरि अब हामीले के गर्छौँ भने J को भ्याल्यु कति लिने भन्ने कुरा निकालिन्छ। कसरी गर्ने त यहाँ हेरौँ है, A बराबर JD भनिदिएँ मैले, where J is the lever arm depth factor। जसरी के भनेको के थियो, न्युट्रल एक्सिस डेप्थ फ्याक्टर थियो नि त, त्यसरी नै J भनेको के छ त लिभर आर्म डेप्थ फ्याक्टर थियो। अब A को ठाउँमा मैले कति लेखिदिएँ, JD लेखिदिएँ। सो J into D बराबर यहाँ हेर त कति छ, D minus N by 3 छ। हो, अब यो केसमा चाहिँ हामीले के भन्न सक्छौँ, यो N लाई NC भनिदिन सक्छौँ। अब so JD is equal to D minus यो N को ठाउँमा कति लेख्न सकिन्छ, अब KD by 3 लेख्न सकिन्छ। यहाँबाट D common लिइदिउँ हामीले, यहाँबाट D common लियो भने कति बच्यो, 1 माइनस K by 3 बच्यो। अब यहाँ हेर त यो साइडको D र यो साइडको D यो दुइटै क्यान्सल आउट हुन्छ। सो J भनेको कति बच्यो मेरो, 1 माइनस K by 3 बच्यो। अब यदि यो J को भ्याल्यु मलाई थाहा भयो भने मैले के गर्न सक्छु त, यो A is equal to J into D गर्न सक्छु। अब यो J को भ्याल्यु कसरी थाहा हुन्छ, जस्तै अघि मैले K को भ्याल्यु है, यो K को भ्याल्यु मानौ फर FE 415 मैले K को भ्याल्यु कति निकालेको थिएँ, 0.29 निकालेको थिएँ हैन। अब J भनेको कति छ, J भनेको 1 माइनस K by 3 छ, यति छ। अब 1 माइनस K को ठाउँमा 0.29 डिभाइडेड बाई 3, ल यो भ्याल्यु भन्न त कति आउँछ, 1 माइनस 0.29 डिभाइडेड बाई 3 गर्दा 1 माइनस 0.29 डिभाइडेड बाई 3
0.903 sir.
0.903। यता पनि कुनै भ्याल्यु छ अरू?
अरू 3 3 छ सर सबै।
ल त्यसो भए यदि के को भ्याल्यु मैले पुट गर्छु भने यहाँबाट जे को भ्याल्यु पनि आयो। यो जे र के त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैन, जस्ट यहाँ के गरेको छ भने सजिलो बनाइदिनलाई हामीलाई यो फ्याक्टरहरू दिएका छन्। अब जसरी के को भ्याल्यु थियो नि अलग अलग हामीले अघि हेरेका थियौँ, FE 250 को लागि 0.4, FE 415 को लागि 0.29, FE 500 को लागि 0.25। त्यसरी नै अब जे को भ्याल्यु पनि हुन्छ, किन के को भ्याल्यु हामीले पुट गर्ने हो र जे को भ्याल्यु हामीले निकाल्ने छौँ। सो जे को भ्याल्यु पनि अब अलग अलग स्टिलको लागि चाहिँ अलग अलग भ्याल्यु हुन्छ। जस्तै मानौ यो FE 250 use गर्दैछौँ हामीले, 415 युज गर्दैछौँ हामीले र अर्को चाहिँ 500 युज गर्दैछौँ हामीले। त्यस्तो केसमा चाहिँ के को भ्याल्यु कति लिने र जे को भ्याल्यु कति लिने, फेरि एउटा टेबल मैले बनाएँ है यहाँ। अब जस्तै 250 लिँदैछौ भने चाहिँ के को भ्याल्यु 0.4 भनेको थिएँ र 0.4 को भ्याल्यु अब तिमीले के गर्छौ भने यो J is equal to भर्खरै के पर्यो 1 माइनस के बाई 3 भनेर पर्यो। अब यही फर्मुलामा तिमीले के को ठाउँमा 0.4 राख्छौ भने जे को भ्याल्यु तिमीलाई केही 0.867 आउला है। त्यसरी नै FE 415 को लागि के को भ्याल्यु 0.29, अब 0.29 आइरहेछ। अब तिमीले यही फर्मुलामा के को भ्याल्यु राख्छौ भने जे को भ्याल्यु कति आउँछ, जे को भ्याल्यु आउँछ तिमीलाई 0.904। त्यसरी नै FE 500 को लागि के को भ्याल्यु हामीले कति हेरेका थियौँ 0.25, र अब तिमीले यही फर्मुलामा के को भ्याल्यु 0.25 राख्छौ भने जे को भ्याल्यु तिमीलाई कति आउँछ 0.916 आउँछ। सो यसरी चाहिँ हामीले के र जे को भ्याल्युहरू थाहा पायौँ। अब के को युज कहाँ भएको थियो, एनसी को लागि, NC is equal to K into D है, एनसी फाइन्ड गर्नलाई यसरी युज भएको थियो। त्यसरी नै यो जे को भ्याल्यु कहाँ युज भएको थियो, ए फाइन्ड गर्नलाई, भनेको A is equal to J into D.
अब यसमा यो एनसी भनेको क्रिटिकल न्युट्रल एक्सिस र ए भनेको चाहिँ लिभर आर्म भयो है। यति कुरा चाहिँ हामीले फाइन्ड गरिहाल्छौँ। त्यस पछाडि आउँछ मोमेन्ट अफ रेसिस्टेन्सको कुरा। अब मोमेन्ट अफ रेसिस्टेन्स भनेको के हो त? जस्तै बाहिरबाट लोड आइरहेछ, बाहिरबाट मानौ लोड आयो केही, यो तिम्रो बाहिरबाट लोड आयो, बाहिरबाट लोड आउँदा तिम्रो बिम यसरी बेन्ड भयो, केही न केही त यहाँ बेन्डिङ मोमेन्ट आयो होला यो लोडले गर्दा है। यो लोडले गर्दा जुन बेन्डिङ मोमेन्ट आइरहेछ त्यो भनेको चाहिँ एक्सटर्नल मोमेन्ट भयो, यो भनेको एक्सटर्नल मोमेन्ट। अब यो मोमेन्टलाई हाम्रो बिमले रेसिस्ट त गर्न सक्नुपर्छ नि त, हैन? अब हाम्रो बिमले कतिसम्मको मोमेन्ट रेसिस्ट गर्न सकिरहेछ त? यो बाहिरबाट आएको मोमेन्ट रेसिस्ट गर्नलाई हाम्रो बिममा इन्टर्नल मोमेन्ट कति क्रिएट भइरहेछ, त्यही मोमेन्टलाई नै हामीले के भन्छौँ? मोमेन्ट अफ रेसिस्टेन्स भन्छौँ, जसलाई एमआर पनि लेखिन्छ, कुनै कुनै बेला एमओआर पनि लेखिन्छ, कुनै कुनै बेला एमआर पनि लेखिन्छ। सो जसरी लेख्दा नि भयो। यो भनेको moment of resistance. Moment of resistance is the resistance offered by the beam against external load. यो बाहिरको लोडले गर्दा जुन मोमेन्ट आउँछ नि त्यसलाई रेसिस्ट गर्न हाम्रो बिममा कति मोमेन्ट क्रिएट भइरहेछ त्यसलाई के भनिन्छ? मोमेन्ट अफ रेसिस्टेन्स भनिन्छ। As there is no resultant force acting on the beam and the section is in equilibrium, the total compressive force is equal to the total tensile force. हो, अर्को कुरा चाहिँ हामीले के भनिदिन सक्छौँ भने हाम्रो बिमलाई इक्विलिब्रियममा राख्नलाई, स्टेबलमा राख्नलाई त्यहाँको नेट फोर्स के हुनु पर्यो? जिरो हुनु पर्यो। मतलब कुनै पनि टाइपको फोर्स चाहिँ एक्स्ट्रा हुनु भएन, त्यहाँको नेट फोर्स जिरो हुनु पर्यो, रिजल्टेन्ट फोर्स जिरो हुनु पर्यो। अब हाम्रो बिममा दुई टाइपको फोर्स क्रिएट भइरहेछ, एउटा कम्प्रेसिभ फोर्स र अर्को टेन्साइल फोर्स। सो इक्विलिब्रियममा बस्नलाई हामीलाई के हुनु पर्यो भने सी बराबर टी हुनु पर्यो। अब यहाँ हेर, अघि हामीले एउटा फिगर बनाएका थियौँ, यो फिगरमा चाहिँ हामीले के थाहा पाएका थियौँ भने यतातिर यदि कम्प्रेसिभ छ भने यतातिर टेन्साइल छ। अब यो दुइटै मिलेर के गरिरहेछ, यो दुइटै त हामीले बराबर भनिदिरहेछौँ, यो दुइटै बराबर छ भने यो दुइटै मिलेर चाहिँ कपल फर्म गर्छ है, कपल फर्म गर्छ। अब यही कपलले गर्दा यो बिमलाई त यसरी रोटेट गर्न खोज्छ नि त। मानौ यो बाहिरको जुन मोमेन्ट आइरहेछ त्यो मोमेन्टलाई रेसिस्ट गर्न यो बिमलाई यो दुइटै फोर्सले चाहिँ रोटेट गर्न खोज्यो। हो, त्यही जुन मोमेन्ट दिइरहेछ नि, यो कपलले गर्दा जुन मोमेन्ट आइरहेछ त्यही मोमेन्टलाई हामीले के नाम दिएका छौँ त? मोमेन्ट अफ रेसिस्टेन्स नाम दिएका छौँ। These two forces equal and opposite separated by a distance. हो, यो जुन डिस्टेन्स यहाँ छ यो डिस्टेन्स भनेको लिभर आर्म हो A, will form a couple and the moment of this couple is equal to the resisting moment or moment of resistance of the section. र यो कपलले गर्दा जुन मोमेन्ट यहाँ क्रिएट भइरहेछ, now that will be equal to the resisting moment or moment of resistance of the section. अघि हामीले पढेका थियौँ टोटल कम्प्रेसन कति आइरहेछ त? 1/2 into sigma CBC into N into B आइरहेछ र कति डेप्थमा एक्ट गरिरहेछ? N/3 from top act गरिरहेछ। त्यसरी नै टोटल टेन्सन टी बराबर sigma ST into AST acting at centroid of steel reinforcement. त्यसो भए अब यो मोमेन्ट कति होला त? यो मोमेन्टलाई हामीले कसरी लेख्न सक्छौँ भने m is equal to कि त C into A लेख्न सक्छौँ कि त हामीले T into A लेख्न सक्छौँ। किन? यो C र T दुइटै के छ? बराबर छ। त्यसो भए moment now will be equal to C into A or T into A, हामीले त्यो गर्न सक्यौँ। A को भ्याल्यु कति छ? D minus N by 3 छ। यो कुरा हामीले हेरेका थियौँ। किन? यो माथिबाट चाहिँ N by 3 मा एक्ट गरिरहेछ, टोटल भनेको D हो भने यो A को भ्याल्यु कति बच्यो? D minus N by 3 बाँकी बच्यो है। So A is equal to D minus N by 3। त्यसो भए अब यो M को भ्याल्यु कति होला त? यो जुन मोमेन्ट अफ रेसिस्टेन्स छ यसलाई MR नै लेखिदिएँ मैले। MR को भ्याल्यु कति होला? हामीले के पढ्यौँ? MR भनेको दुईटा कुरा। MR भनेको हामीले कि त C into A पढ्यौँ हैन। C को भ्याल्यु कति छ हेर त? C को भ्याल्यु 1/2 into sigma CBC into कति कति छ? B into N, B into N into A। A को भ्याल्यु कति छ भने D minus N by 3 छ। सो एउटा मोमेन्ट भनेको यो भयो। अर्को के छ? MR is equal to T into A। T को ठाउँमा चाहिँ हामीले कति पढेका थियौँ?
सिग्मा ST into AST भनेर हामीले पढेका थियौँ। So sigma ST into AST into A, A भनेको फेरि कति छ? D minus N by 3 छ है। त्यही दुईटा फर्मुला यहाँ लेखिएको हो। MR is equal to 1 by 2 sigma CBC B into N into D minus N by 3 and also MR is equal to sigma ST into AST into D minus N by 3 है। यति कुरा चाहिँ हामीले पढ्यौँ। अब यही फर्मुला हामीले याद राख्दा भयो, यो सबै हामीले याद नराख्दा नि हुन्छ। तर होइन, यहाँ चाहिँ के गरेको छ भने अघि जुन हामीले युज गरेको थियौँ नि के जे यो सबै कुरा हो, यो सबै कुरा राखेर चाहिँ हामीलाई अर्को फर्मुला पनि एउटा बनाइदिएको छ, MR is equal to RBD square, जहाँ अब पछि गएर यो आर को पनि केही न केही भ्याल्यु होला, त्यो सबै भ्याल्यु हामीले याद राख्न जरुरी छैन, हामीले जस्ट यो दुईटा फर्मुला याद राख्न जरुरी छ। यति फर्मुला चाहिँ हामीले याद राख्नु पर्यो। अब यो जुन दुईटा फर्मुला हामीले निकाल्यौँ मोमेन्ट अफ रेसिस्टेन्सको, moment of resistance is equal to 1 by 2 sigma CBC into B into N भयो into D minus N by 3 भयो। त्यसरी नै अर्को formula MR is equal to sigma ST into AST into D minus N by 3। यो मोमेन्ट अफ रेसिस्टेन्सको फर्मुला हो। यो फर्मुला हामीलाई एनालाइसिसमा काम दिन्छ है। एनालाइसिस अफ बिम जति बेला हामीले गर्छौँ नि, हो त्यसमा चाहिँ यो दुईटै फर्मुला हामीलाई काम दिन्छ। अब कुन कन्डिसनमा कुन फर्मुला युज गर्ने, त्यसको लागि चाहिँ हामीलाई यो अन्डर रेन्फोर्स्ड, ब्यालेन्स्ड र ओभर रेन्फोर्स सेक्सन थाहा हुनु पर्यो। सो अब नेक्स्ट क्लासमा हामीले के गर्छौँ भने यो तीनवटै सेक्सनको बारेमा हामीले पढ्छौँ र त्यस पछाडि चाहिँ कुन फर्मुला कति बेला युज गर्ने भन्ने कुरा हामीले हेर्छौँ र त्यो हेरिसके पछाडि बल्ल हामीले के गर्छौँ भने त्यो नुमेरिकल, अब तीन टाइपको नुमेरिकल हुन्छ हामीसँग, त्यो तीनवटै टाइपको नुमेरिकल हामीले पढ्छौँ है। सो लगभग यो सोमबार चाहे मङ्गलबारसम्म चाहिँ हाम्रो यो च्याप्टर सकिन्छ। आज केही छ सोध्नुपर्ने आज पढाइको मध्ये?